प्रधानमन्त्री केपी ओली व्यक्ति हो कि यो देशको संस्था हो? उहाँ यदि व्यक्ति मात्रै हो भने प्रधानमन्त्री किन भएर बसेको? यदि प्रधानमन्त्री हो भने अदालतले दोषी करार गरेको र मुद्दा नछिनिसकेको त्यही भ्रष्टाचार काण्डमा मुछिएको व्यक्तिबाट एउटा प्रधानमन्त्रीको हैसियत भएको व्यक्तिको कुम जोडेर चन्दा दिनु त्यो सिधा सिधा भ्रष्टाचार किन हुँदैन? त्यो भ्रष्टाचार विरुद्धको अभियानलाई तेजोवध गर्ने गरी त्यसमा भएका चाहिँ जुन काण्डहरू छन् त्यसलाई हटाउने, त्यसलाई चाहिँ नर्मलाइज गर्ने र खास गरी भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूसँग अरबौंको चाहिँ दान लिने, अध्यादेश मार्फत अरूका दलहरू फुटाउने र देशमा दुई दलीय ल्याउने। यो देशमा मात्रै होइन, विश्वको तपाईँ इतिहास हेर्नुभयो भने जर्मनको तानाशाह हिटलर पनि चुनावै जितेर चाहिँ आएको। त्यो अदालतको केसको सन्दर्भमा अदालतले निष्पक्ष पक्कै पनि चाहिँ न्याय दिन्छ भन्ने कुराको विश्वास नेकपा माओवादी केन्द्रले पनि राख्छ। सहकारी काण्डका सम्बन्धमा हामी एकदमै संवेदनशीलै छौँ कि
दर्शकवृन्दहरू, हामीसँग आज एकदम महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। तपाईँले सधैँ अनलाइन टिभीहरूमा अथवा हरेक डिजिटल मिडियाहरूमा उहाँको अनुहार तपाईँले देखिराख्नु भएकै व्यक्तित्व हुनुहुन्छ। एकदम प्रखर वक्ता, माओवादी केन्द्रका चाहिँ युवा नेता, बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, हामी प्रसङ्गमा नै जाउँ सिधै। तपाईँहरूले 10 गते आन्दोलनको तयारी गर्दै हुनुहुन्छ होइन? आन्दोलन गर्नुको उद्देश्य र आन्दोलन गर्नुको कारणहरू थोरै बताइदिनुहोस् न।
हामीले भर्खरै पनि प्रेस विज्ञप्ति मार्फत हाम्रा चाहिँ उद्देश्यहरू चाहिँ क्लियर गरेका छौँ र हामीले एउटा चाहिँ लिफलेट मार्फत पनि हामीले अहिले कम्तीमा झन्डै 10वटा बुँदा हामीले प्रस्तुत गरेका छौँ। त्यसमा खास गरी अहिले सरकारको मूलत सरकारले आफ्नो राजनैतिक जुन थिति हुन्छ त्यो भनेको एउटा संस्कृतिमा आधारित हुन्छ, परम्परामा आधारित पनि हुन्छ, मूलत संविधानले नै निर्धारित गरेको हुन्छ। तर संविधान र कानुन मात्रै पनि सबै कुरा हुँदैन, त्यहाँ चाहिँ विभिन्न टाइपका चाहिँ संस्कृति, परम्परा, मूल्य, मान्यता हुन्छ। कहिलेकाहीँ कानुनले दियो भन्दैमा पनि कहिलेकाहीँ मूल्य मान्यता तोडेर पनि काम गर्न मिल्दैन। अहिले देखिएका कतिपय चाहिँ इस्युहरू खास गरी सहकारी काण्डका सम्बन्धमा हामी एकदमै संवेदनशीलै छौँ कि सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, किनभने देशमा मलाई लाग्छ इतिहासमै नभएको अनौपचारिक क्षेत्र, खास गरी चाहिँ सरकार गैर सरकारी जस्तो जुन चाहिँ दुईटा सरकार र सहकारीको चाहिँ एउटा चाहिँ समन्वयमा बनेको पब्लिक लेभलको जुन लगानीको क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ जति ठुलो चाहिँ घोटाला भएको छ त्यो त अस्वाभाविकै छ। त्यसको हामीले गम्भीरतापूर्वक छानबिन गरेर सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर त्यो मध्येको पनि राजनीतिक रूपमा जे फाइदा हुन्छ त्यो गर्ने र राजनीतिक रूपमा जे बेफाइदा हुन्छ त्यो नगर्ने, आफूलाई जे फाइदा हुन्छ त्यो गर्ने, जे बेफाइदा हुन्छ त्यो नगर्ने, त्यो टाइपको देखियो। खास गरी नेपाली काङ्ग्रेसका नेता, स्वयं एमालेकै नेता लगायतका यो देशमा सबैभन्दा धेरै सहकारीका चाहिँ चलाएको नेकपा एमाले नै होला र त्यो सहकारीको सबै छानबिन गर्ने हो भने को को पर्छन्। यद्यपि त्यो छानबिन त हुँदै गर्छ, अहिले देखिएका चाहिँ जुन खालका चाहिँ भ्रष्ट काण्डहरू आएका छन्, खास गरी ऋषिकेशजीको, त्यस पछाडि चाहिँ धनराज गुरुङको जे आएको छ, ती ठुला नेताहरू हुन्, उहाँहरूलाई पनि सँगसँगै लैजानुको सट्टा चाहिँ खास गरी एउटा दलको नेतालाई मात्रै टार्गेट गरेर जे गर्ने काम भइरहेको छ, एउटा गलत छ। दोस्रो कुरा अहिले रोकियो, तर अध्यादेश मार्फत अरूका दलहरू फुटाउने र देशमा दुई दलीय ल्याउने। यो देशमा मात्रै होइन, विश्वको तपाईँ इतिहास हेर्नुभयो भने जर्मनको तानाशाह हिटलर पनि चुनावै जितेर चाहिँ आएको, तर उसलाई यस्तै बुद्धि आयो कि नाजीवाद स्थापित गरौँ, एउटा जातिवाद स्थापित गरौँ, आफ्नो केही गरौँ भन्ने उसलाई बुद्धि आयो। त्यो बुद्धि डेभलप हुँदै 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 जब पावर अलिकति बढी भयो, देशमा अलिकति आर्थिक स्थिति कमजोर भएको थियो, विश्वयुद्धमा हारेर चाहिँ बिग्रेको अवस्था थियो, जनता निराश थिए, त्यो निराशाको फाइदा उठाएर तानाशाह जन्मेर बाँकी सबैमाथि चाहिँ विश्वलाई नै आतङ्कित बनाउने गरी जे स्थिति बन्यो, यो कुराको सङ्केत ओली सरकारमा देखिन्छ। त्यो बाहेक तपाईँ जति पनि कुरामा अनुत्तरता, यत्रो चाहिँ के अरे मौसम पूर्वानुमान विभागले बार बार आजदेखि होइन जेठदेखि चाहिँ उ गरेको थियो, हामीलाई पनि लागिरहेको थियो कहिले हुन्छ होला, हामीलाई पनि लागेको थियो असोजसम्म त भएन, अब हुँदैन होला भन्ने हामीलाई नर्मल उसमा हामीलाई लागेको थियो। तर सरकारलाई त त्यो नलाग्न पाएन नि, किनभने मौसम पूर्वानुमान विभागले भनिराखेकै छ, त्यसमा कुनै तयारी छैन। तर जति बेला भयो त्यो हुन्जेली अमेरिका बसेको छ, फर्केर आएर म गएर चाहिँ भैँसी दुहुन गएर चाहिँ ढुङ्ग्रा दुध लिएर आउनु भन्ने जस्तो एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर अनुत्तरदायित्वको कुरा गर्ने, त्यस पछाडि लगेर अरू धेरै जो माओवादी कार्यकालमा जसरी भ्रष्टाचार विरुद्धको चाहिँ अभियान छेडेको थियो, त्यो भ्रष्टाचार विरुद्धको अभियानलाई तेजोवध गर्ने गरी त्यसमा भएका चाहिँ जुन काण्डहरू छन् त्यसलाई हटाउने, त्यसलाई चाहिँ नर्मलाइज गर्ने र खास गरी भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूसँग अरबौँको चाहिँ दान लिने। त्यो दान कस्तो दान हो? यो नेपालको परम्परा, संस्कृति, धर्म जे जे छ त्यसलाई समेत लाज मर्दो हुने गरी त्यो इतिहास परम्परालाई पनि, दानको इतिहासलाई समेत, दानको संस्कृतिलाई समेत त्यो लाजमर्दो स्थितिमा पुर्याउने गरी चाहिँ भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचारीसँग हात मिलाउने, तिनीहरूसँग काँध मिलाउने र त्यसलाई भन्ने कि चन्दा दिएछ, उसले कसले दिएछ कसले दिएछ भन्ने यस्ता जुन व्यथिति भएका छन्, यी लगायतका यावत चाहिँ जुन काण्डहरू छन् त्यो चाहिँ माओवादी प्रतिपक्षमा बस्दा, सरकारमा बस्दा पनि भ्रष्टाचारको विरुद्धमै छ माओवादी र बाहिर बस्दाखेरि पनि माओवादी त्यो चाहिँ भ्रष्टाचारको विरुद्धमा छ।
10 गतेको आन्दोलनलाई हामीले चाहिँ यसरी बुझ्दा कस्तो होला? तपाईँको जस्तो रवि लामिछानेको पनि अहिले पोखरामा ठुलो आन्दोलन भइरहेको छ, रास्वपा पार्टीले गरिरहेको छ त्यसको नेतृत्व होइन। यता माओवादी केन्द्रले रवि लामिछानेका पक्षमा त्यो आन्दोलन हो भनेर तपाईँहरूलाई आरोप लाग्दाखेरि यो स्वाभाविक होला कि नहोला?
त्यो होइन, हामीले किनभने रवि लामिछानेको पक्षमा हामीले लिन पर्ने पनि छैन, रवि लामिछानेको विपक्षमा जान पर्ने पनि छैन। हामीलाई रवि लामिछानेको विपक्षमा अहिले जान पर्ने किन छैन भने रवि लामिछानेलाई अहिले विशेष गरी मैले अघि पनि भने धनराज गुरुङ, ऋषिकेश लगायतका चाहिँ पोखरेल लगायतका चाहिँ जुन चाहिँ देखिएका आफ्नो दलभित्रका भ्रष्टाचारीलाई बाँकी राखेर रवि लामिछाने एउटा दलको प्रमुखलाई मात्रै जुन तेजोवध गर्ने प्रयत्न गरिएको छ त्यो पूर्वाग्रहपूर्ण छ। तर सँगसँगै अदालतले र संसदीय समितिले रवि लामिछानेलाई पनि छानबिनको दायराभित्र ल्याउन पर्ने पात्रको रूपमा इङ्गित गरेको सन्दर्भमा त्यो अदालतको केस छ। त्यो अदालतको केसको सन्दर्भमा अदालतले निष्पक्ष पक्कै पनि चाहिँ न्याय दिन्छ भन्ने कुराको विश्वास नेकपा माओवादी केन्द्रले राख्छ। त्यसले गर्दा हामीले यो देशको उत्तरदायित्व वहन गर्न त रवि लामिछाने भन्दा हामी निकै अगाडि यो देशमा राइज भएका हौँ। हामीले आफ्नो इतिहास आफैले निर्माण गरेका हौँ। यो देशमा भ्रष्टाचार र कुशासनका विरुद्ध सुशासन स्थापित गर्ने एजेन्डा नेकपा माओवादी केन्द्रको आफ्नै हो र हामीले यो कुरा सडकलाई, हामीले सडकबाट यो चाहिँ अहिले व्यथिति भएको छ त्यसको चाहिँ खबरदारी गर्नुपर्छ भन्ने नै हो।
सर, जो छ नि जस्तो सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्ड जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ थुप्रै काण्डहरू उठे, जस्तो गिरिबन्धु टी स्टेटको काण्ड उठ्यो, सब भुटानी शरणार्थी काण्ड पनि उठ्यो र प्रचण्ड बर्खास्त भइसकेपछि अथवा प्रधानमन्त्रीबाट हटिसकेपछि अहिले केपी शर्मा ओली हुनुहुन्छ, उहाँको क्याबिनेटमा ती जोडिएका मान्छेहरू त्यहाँ हुनुहुन्छ, क्याबिनेटमा जो काण्डसँग जोडिएका छन् ती मान्छे हुनुहुन्छ। तर यो कुरालाई चाहिँ माओवादी केन्द्रले त्यति खर रूपमा उठाएको सुनिन्न, देखिन्न, खास कारण के होला?
हामीले हुन त अध्यक्ष कमरेड प्रचण्डले त्यो कुरालाई स्पष्ट पार्नु भएको छ। सरकारको रवैया देखेर 100 दिन पनि नपुगिकन प्रश्न उठाउनु पर्ने बाध्यता नेकपा माओवादी केन्द्रलाई आएको कारणले संसदबाट अध्यक्ष कमरेड प्रचण्डले यो सरकार बिचौलियाहरूको चाहिँ उद्देश्य पूर्ति गर्नका निमित्त, भ्रष्टाचारीलाई संरक्षण गर्नको निमित्त नेकपा एमालेको नेतृत्वमा भएको सरकार बढी अभिप्रेरित छ र दलालहरूलाई संरक्षण गर्नको निमित्त अभिप्रेरित छ भनेर भनिसक्नुभयो। हिजो 100 दिन पुग्यो र भोलिबाट हामी तीव्र ढङ्गले, यहाँ मात्रै होइन, हामी ग्राउन्डदेखि ग्रासरुटदेखि केन्द्रसम्म सबै प्रकारका व्यथिति र भ्रष्टाचारका विरुद्ध, बिचौलिया र दलालहरूले जे राज गरिराखेका छन् त्यसका विरुद्ध हामी खबरदारी आन्दोलन चाहिँ सशक्त पार्छौँ।
भनेपछि तपाईँको पार्टीको आन्तरिक मूल्याङ्कन के छ? केपी शर्मा ओलीको 100 दिन अथवा हनिमुन पिरियड भन्छौँ जो हामी, यो हनिमुन पिरियडलाई तपाईँहरूले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
केपी ओलीले हनिमुनै मनाएर बिताउनु भयो। यो 100 दिन चाहिँ उहाँले हनिमुनकै रूपमा मात्रै बिताउनु भयो। यो देशप्रति न उत्तरदायी हुनुभयो, न चाहिँ विपदमा परेका यत्रो ठुलो आतङ्क पैदा हुने गरी जनतालाई चाहिँ प्राकृतिक विपदबाट आतङ्क पैदा हुने गरी जे स्थिति सिर्जना भयो त्यसको लागि त उहाँ उत्तरदायी हुनु भएन। त्यो बिचमा विपद नसकिँदै त्यो विपदलाई बरु राहत दिनको निमित्त देशलाई आह्वान गर्नुको सट्टा अरबौँको चाहिँ दान लिने भ्रष्टाचारीबाट त्यो चाहिँ देशले चाहिँ अदालतले चाहिँ जे गरिराखेको छ त्यो चाहिँ दोषी करार गरिएको, भ्रष्टाचारको उसमा चाहिँ दोषी करार गरिएको व्यक्तिबाट चाहिँ त्यो चाहिँ कुममा कुम जोडेर त्यो चाहिँ इलिगल जग्गाभित्र चाहिँ पार्टी कार्यालयको चाहिँ उद्घाटन गर्ने, शिलान्यास गर्ने चाहिँ जुन प्रक्रिया गर्नुभयो, त्यसकारण उहाँले आफ्नो जिन्दगीको आफ्नो चाहिँ पर्सनल, मलाई त अझ टोटल एमालेको पनि हो कि होइन, त्यो चाहिँ एमाले भन्लान्, एमाले पनि विरोध गर्न पर्ने हो, सच्चा एमाले भए होइन। उहाँले पर्सनल त्यसको चाहिँ प्रधानमन्त्री हो मेरो भनेर उहाँले पर्सनल हनिमुन मनाउनु भयो 100 दिन।
अब यहाँ तपाईँले बारम्बार चाहिँ एउटा व्यापारीको प्रसङ्ग उठाउनु भयो होइन। हामी सिधै कुरा गर्दाखेरि नेकपा एमाले चाहिँ केन्द्रीय कार्यालय मित्रनगर किर्तिपुरमा चाहिँ उद्घाटन गर्यो अष्टमीको दिनमा। अनि एमाले भन्छ यो त व्यक्तिगत कुरा हो, एउटा संस्थालाई, नाफामूलक संस्थालाई एउटा व्यक्तिले चाहिँ दान दिन पाउँछ, यो मिनबहादुर गुरुङको पर्सनल व्यक्तिगत कुरा हो भनेर चाहिँ एमाले अहिले डिफेन्स गरेको अवस्था। भलै उहाँहरूको मतलब बिन्दा पाण्डे लगायतका, भीमराव लगायतका नेताहरूको त्यसको चाहिँ त्यसमा असन्तुष्टि पनि छ एमाले भित्रबाट, तर त्यो दान दिने कुरा, पार्टी कार्यालय बनाउने कुरा त त्यो संस्थालाई दिने कुरा त स्वाभाविक होइन र के हो खासमा?
होइन, देशमा विभिन्न टाइपका चाहिँ दोषी भ्रष्टाचारी विभिन्न ढङ्गले चाहिँ आरोप लागेका मात्रै होइन, कानुनले स्थापित गरेका व्यक्तिलाई प्रधानमन्त्री केपी ओली व्यक्ति हो कि यो देशको संस्था हो? उहाँ यदि व्यक्ति मात्रै हो भने प्रधानमन्त्री किन भएर बसेको? यदि प्रधानमन्त्री हो भने अदालतले दोषी करार गरेको र मुद्दा नछिनिसकेको त्यही भ्रष्टाचार काण्डमा मुछिएको व्यक्तिबाट एउटा प्रधानमन्त्रीको हैसियत भएको व्यक्तिको कुम जोडेर चन्दा दिनु त्यो सिधा सिधा भ्रष्टाचार किन हुँदैन? त्यसकारण त्यो व्यक्तिगत मामला हुन्छ। प्रधानमन्त्री व्यक्ति हो र व्यक्तिगत मामला हुन्छ। नेकपा एमाले व्यक्ति हो। नेकपा एमाले यो देशमा कुनै न कुनै रूपले चुनाव जितेर देशप्रति उत्तरदायी हुन्छु, जनताप्रति उत्तरदायी हुन्छु, जनताको चाहिँ हरेक चाहिँ प्रश्नहरूप्रति उत्तरदायी हुन्छु भनेर राइज भएको पार्टी होइन। कि घोषणा गर्नुहोस्, उहाँहरूले घोषणा गर्नुहोस् कि यो देशमा भएका जति पनि भ्रष्टाचारीहरू आएर हामीलाई चाहिँ व्यक्तिगत दान दिन्छन्, चन्दा दिन्छन् भने लिन्छौँ र हात घुमाएर अथवा नीति घुमाएर कानुन घुमाएर तिनको संरक्षण गर्छौँ, हामी संरक्षणकर्ता हुन् भनेर नेकपा एमालेका कार्यकर्ता नेता जो छन् ती सबले घोषणा गर्न पर्यो। होइन भने त तिनले पनि लड्नुपर्ने विषय हो। यदि इमान्दारितापूर्वक यो देशको प्रगति उन्नति, यो देशमा चाहिँ पार्टी राइज गरेको हो भने पार्टीभित्रको कुशासन र व्यक्तिगत चाहिँ मनोमानीको विरुद्ध त हरेक आउनुपर्छ। जसरी चाहिँ बिन्दा पाण्डेहरू आए, जसरी चाहिँ त्यो के अरे उषा किरण तिमसिनाहरूले चाहिँ बोल्ने हिम्मत गरे, त्यत्तिको हिम्मत त एमाले जिउँदैछ भने बोल्नुपर्छ।
अहिले तपाईँको मिनबहादुर गुरुङलाई जसरी विवादित, उहाँ आफै विवादित व्यक्तित्व त हो, उहाँको जिल्ला अदालतले उहाँको एउटा विषयमा त उहाँ निर्दोष नै दोषी नै भनेर ठहर गरेको अवस्था हो। अर्को मुद्दा उहाँको विचाराधीन छ होइन। तपाईँको यहाँभन्दा पहिला मिनबहादुर गुरुङलाई माओवादी केन्द्रका अध्यक्षसँग जोडिन्थ्यो उहाँको नाम, अझै भन्दाखेरि जति पनि लगानी छ भाटभटेनीमा प्रचण्डको लगानी छ भन्ने साधारणतया सबैले भन्थे पनि, स्वयं एमालेका नेता कार्यकर्ता पनि भन्थे त्यति बेला होइन। तर अहिले आएर तपाईँको चाहिँ मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाइदिने, केन्द्रीय कार्यालय बनाइदिने, धनराज गुरुङको चाहिँ 70-80 लाख पैसा तिरिदिने भनेपछि प्रचण्डले त्यही मिनबहादुर गुरुङमा त्यत्रो लगानी गर्नुभयो, आखिरी चाहिँ एमाले काङ्ग्रेसलाई पोस्न रहेछ होइन। के छ यो विषयमा तपाईँको हो कि होइन, के हो खास?
यसले त अध्यक्ष कमरेड प्रचण्डले जम्मा आफ्नो कार्यकाल, छोटो कार्यकालको बिचमा आफूलाई लागेको सबै आरोपहरूको पुष्टि मिनबहादुर गुरुङलाई लगेर जेल कोचेर दिइसक्नुभयो, पुष्टि भइसक्यो कि उनले कम्तीमा पनि यो देशमा जति पनि प्रचण्डलाई आरोप लागेको छ, अध्यक्ष कमरेड प्रचण्डलाई आरोप लागेको छ, त्यसको पुष्टि गरिसक्नुभयो। तपाईँलाई यदि भनिदिउँ, यो देशमा अर्को 2 वर्ष 3 वर्ष चाहिँ अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री हुने अवसर प्राप्त गर्नुभयो भए नि प्रचण्डसँग जोडिएका र प्रचण्डसँग नजोडिएका यो देशका दलाल र भ्रष्टाचारीहरू जति छन् नि, नाम जोडिएका जस्ता देखिएका, ती सबलाई जेल हालेर यो देशको सबैभन्दा ठुलो राजनेता र यो देशको परिवर्तनको एउटा सबैभन्दा चाहिँ ऐतिहासिक नेताको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुराको स्पष्टीकरण उहाँले दिनुहुन्थ्यो, व्यावहारिक हिसाबले स्पष्टीकरण दिनुहुन्थ्यो। त्यसले गर्दा त्यो अवसर नेकपा माओवादी केन्द्रलाई अहिले छैन। मलाई लाग्छ कुनै दिन जनताले यो कुरा ठिक ढङ्गले बुझ्छन्। हामी के कुरा चाहिँ विश्वास राख्दैनौँ भने कहिलेकाहीँ माओवादी केन्द्रका व्यक्तिहरू चाहिँ बिग्रिएको बेला माओवादी केन्द्रले छोडेको छैन कि आफैले कमरेड प्रचण्डले आफूभित्र आरोप लागेका आफ्नै दलका नेताहरू जेलमा हाल्न सक्ने चाहिँ प्रचण्डले, बाँकी बाहिर बसेका सबै चाहिँ कसैलाई चाहिँ छोड्नुहुन्छ। त्यसले गर्दा हामी नेकपा माओवादी केन्द्र नै यो देशको सही सुशासन, भ्रष्टाचार विरुद्ध र यो देशका उन्नति प्रगतिको चाहिँ एउटा हिस्सेदार हो र त्यो महत्त्वपूर्ण हिस्सेदार हो भन्ने कुराको स्पष्टीकरण दिइसकेका छौँ।
अन्तिममा तपाईँलाई मैले भन्न चाहेँ, यो तपाईँले 10 गते कार्यक्रम गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जनतालाई? तपाईँको आन्दोलनमा किन आउने, आउनको लागि आग्रह कुन हिसाबले गर्न चाहनुहुन्छ?
म तपाईँ मार्फत के भन्छु भने मैले तपाईँलाई अहिले भने जति तपाईँले सबै चाहिँ राख्नुभयो भने, विषय राख्नुभयो भने यी सबै विषयका लागि यो देशको कम्तीमा पनि सत्यतालाई स्थापित गर्नको निमित्त, सत्य बोल्ने मान्छेहरूको मनोबल उच्च पार्नको निमित्त, तत्कालको फाइदा नहेरेर र दीर्घकालीन रूपमा चाहिँ एउटा नेपाली जनताको सपनाको निमित्त निरन्तर सङ्घर्ष गर्ने एउटा मनोबल उच्च पार्नको निमित्त देशमा एउटा अभिभावकीय सरकार निर्माण हुनुपर्छ र त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ भन्नका निमित्त र कुनै पनि बेला कुनै पनि जनताले कुनै पनि ठाउँबाट भ्रष्टाचार र बेथितिका विरुद्ध लड्नको निमित्त आफ्नो मनोबल उच्च बनाउनको निमित्त र त्यसका निमित्त नेकपा माओवादी केन्द्र हरेक जनताको साथमा छ। त्यसकारण तपाईहरुको सबै आम जनता जनसमुदायको चाहिँ एकबद्धता जरुरी छ भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।